सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। र म तपाईँहरू सबैजनालाई यति बेला आजको यो अनलाइन बर्निङ बुस सेलमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र हामी आएका छौँ अनि हामीले परमेश्वरको वचनलाई सिकिरहेका छौँ। अनि जसै हामी परमेश्वरको वचनलाई सिक्दैछौँ, म विश्वास गर्छु हामी हरेकको हृदय परमेश्वरको कुराहरूको लागि तयारी भइरहेको छ भन्ने कुरालाई। र हामीले last time brood of vipers, साँपको सन्तानको बारेमा हामीले सुन्यौँ। अनि त्यसमा हामीले माफ गर्नुहोस्, हामीले विभिन्न उदाहरणहरूलाई हामीले हेर्दै, राजाहरूको इतिहासलाई हामीले हेर्दै सुरु गरिरहेका थियौँ। लास्ट टाइम हामीले योआस भन्ने राजाको बारेमा हेऱ्यौँ, सिक्यौँ। अनि लास्ट दुईवटा एपिसोडमा हामीले के सिकिरहेको थियौँ भन्दा योआस कस्तो राजा थियो, कसरी सुरु भयो अनि कसरी ब्रुड अफ भाइपर हुने ठाउँमा यो मान्छे पुग्यो भन्ने कुराहरूलाई हामीले सिकेका थियौँ। सो राम्रो सुरुवात तर खराब अन्तले चाहिँ एउटा मान्छेलाई त्यस्तो बनाउँदो रहेछ भन्ने कुरालाई हामीले सिक्यौँ अनि हामीले त्यसबाट केही शिक्षाहरू पायौँ। आज पनि हामीले त्यो शिक्षालाई हामी जारी राख्न गइरहेका छौँ। र प्रभु येशू ख्रीष्टले फरिसी शास्त्रीहरूलाई पनि ब्रुड अफ भाइपर भनिकन सम्बोधन गर्नुभयो, साँपको बच्चा भनिकन, सन्तान भनिकन प्रभुले सम्बोधन गर्नुभयो। किन भन्दाखेरि ती मानिसहरू साँपको सन्तान थिएन, तर उनीहरूले जुन व्यवहार, जुन कुराहरू उनीहरूको लाइफमा थियो त्यो कुरालाई उनीहरूले जिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको व्यवहार, उनीहरूको आचरण, उनीहरूको चुनाव अनि उनीहरूले जुन अशुद्धतालाई आफ्नो जीवनमा पालिरहेको थियो त्यसले गर्दाखेरि चाहिँ उनीहरूले यो सम्बोधन पाएको थियो। आज पनि हामी यो कुराहरूलाई सिक्न गइरहेका छौँ र आज हामीले फेरि पनि म्याथ्यू 23:33 लाई हामी पढ्छौँ। म्याथ्यू 23:33 सबैजनाले खोल्नुहोस्। म पनि खोल्दैछु, तपाईँहरू सबैले खोल्नुहोस्। मत्ती 23:33 पद। त्यहाँ चाहिँ प्रभुले उनीहरूलाई फेरि के भन्नुभएको छ भन्दाखेरि चाहिँ ब्रुड अफ भाइपर्स भनिकन भन्नुभएको छ। अनि प्रभुले उनीहरूलाई लास्टमा गइकन म्याथ्यू च्याप्टर 23मा उनीहरूलाई 7 पल्ट प्रभुले उनीहरूलाई हप्काउनु भएको छ। 7 टाइम्स प्रभुले उनीहरूलाई धिक्कार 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 भनिकन भन्नुभयो। अनि किन त्यसरी भन्नुभयो भन्ने कुराहरूलाई आज हामीले हेरिरहेका छौँ अनि हामीले सिकिरहेका छौँ। त आउनुहोस्, पहिला हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँको करुणा अनि कृपाको लागि। अनि म यो प्रार्थना गर्छु पवित्र आत्मा, तपाईँको निगाह, तपाईँको अनुग्रह, तपाईँको सत्यता प्रभु आज साँच्चै नै तपाईँले हामीमाथि जो राखिदिनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। अनि प्रार्थना गर्छौँ प्रभु, जसै हामी आजको यस समय तपाईँको अगाडि आएका छौँ, हाम्रो जीवनको कुराहरूलाई प्रभु हामी तपाईँ थाहै लिएर आउँदछौँ। प्रभु तपाईँले लिनुहोस् अनि तपाईँलाई महिमा हुन सकोस्। प्रभु अब हामी वचनलाई सिक्छौँ, तपाईँ हामीसँग बोल्नुभएका कुराहरूलाई हामी सुनिरहन पाऊँ अनि तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, सो हामीले फरिसी शास्त्रीहरूलाई प्रभुले म्याथ्यू 23:33मा यसरी भन्नुभएको छ। इङ्ग्लिसमा पढिदिनु पऱ्यो पहिला। You serpents, you brood of viper, how are you to escape being sentenced to hell भनेर प्रभुले भन्नुभयो। नेपालीमा पनि पढिदिनु पर्यो। यसरी भनेको छ, सर्पहरू, साँपे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कनेछौ?
सो यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले फरिसी शास्त्रीहरूलाई भन्नुभयो। त हामीले एउटा कुरालाई सिक्दैछौँ यहाँ परमेश्वरको वचनबाट कि त्यो स्पिरिट जुन चाहिँ छ, जुन चाहिँ स्पिरिट चाहिँ स्पिरिट अफ सर्पेन्ट हो, जो चाहिँ फेरिसीको स्पिरिटलाई हामीले हाम्रो जीवनमा जब फरिसीहरूमा भएको कुराहरूलाई हामीले हाम्रो जीवनमा एक्सेप्ट गर्छौँ, त्यति बेला चाहिँ प्रभुले उनीहरूलाई एउटा के भन्नु, साँपको सन्तान भनिकन भन्नुभएको छ। साँपको सन्तान। सो हामीले जेनेसिस उत्पत्ति 3:15 भनेको छ कि साँपको सन्तान भन्ने शब्दलाई प्रयोग गरेको छ। त्यो साँपको सन्तानले चाहिँ स्त्रीको सन्तानको शिरलाई कुच्याउँछ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिक्छौँ। सो प्रभु येशू ख्रीष्टले फरिसीहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ साँपको सन्तान हो भनिकन प्रभुले भन्नुभयो। अनि हामीलाई वचनले भनेको छ कि हामी चाहिँ ज्योतिको सन्तान हुनुपर्छ। We have to be the children of light. Ephesians 5 verse 8. Ephesians 5 verse 8. अब तपाईँको लागि मेमोरी भर्स छ योपालिको। मेमोरी भर्स चाहिँ इफिसी 5:8 पद हो। यसलाई म पढिदिन्छु अनि तपाईँले यसलाई मेमोराइज पनि गर्नुहोस् अनि तपाईँको फिडब्याकमा तपाईँले पठाउनुहोस् पनि। इफिसी 5:8 सबैले खोल्नुहोस्। इफिसी 5:8। ओके, त्यसो लेखेको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिको सन्तान झैँ हिँडुल गर भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। सो एकपल्ट चाहिँ हामी अन्धकारमा थियौँ, तर अब चाहिँ हामी उज्यालोमा आएका छौँ, हामी उज्यालो भएका छौँ र हामी ज्योतिको सन्तान, चिल्ड्रेन अफ लाइट भनेको छ। Walk as the children of light. So कि चाहिँ हामी ब्रुड अफ भाइपर हुन्छौँ कि चाहिँ हामी चिल्ड्रेन अफ लाइट हुन्छ। सो स्पिरिट अफ फेरिसिसको बारेमा हामीले सिक्दैछौँ। अनि त्यहाँ सिक्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि फेरिसीको स्पिरिटले चाहिँ पवित्र आत्माको कुरालाई भूत आत्माको कुराहरू भन्छ। त्यहाँदेखि के गर्छ भन्दाखेरि फेरिसीको स्पिरिटले कन्सपिरेसी गर्छ। सो हामीले अस्ति हेर्दै थियौँ त्यो राजाको बारेमा, योआसको बारेमा हामीले हेर्दै गर्दाखेरि के गर्यो भन्दाखेरि चाहिँ कन्सपिरेसी थियो। उसलाई मार्नुको लागि पनि, योआसलाई मार्नुको लागि पनि अतालिया भन्ने रानीले के गर्यो, योआसलाई मार्न खोजेको थियो तर मार्न सकेन। त्यहाँ कन्सपिरेसी थियो, तर परमेश्वरले उसलाई बचाउनु भयो। ऊ 7 वर्षको उमेरमा राजा भयो। त्यहाँदेखि राजा भएर ऊ जब राज सिंहासनमा आयो, उसले परमेश्वरको मन्दिरलाई पनि निर्माण गर्यो। तर जब त्यो पुजारी मर्यो, उसलाई हुर्काउने, उसलाई लुकाउने यहोयादा भन्ने पुजारी मर्यो, त्यहाँदेखि चाहिँ यहुदाको अधिकृतहरूले आइकन उसलाई फेरि पनि त्यही बाललाई, फेरि असेरालाई पुज्नको लागि उसलाई के गर्यो, उसलाई भड्कायो र ऊ फेरि के गरेको छ, ऊ भड्किकन गएर उनले बाल र असेरालाई नै पुज्न थालेको छ। अनि त्यो कुरालाई चाहिँ फेरि जकरिया भन्ने अगमवक्ताले आइकन जब उसलाई भन्यो तपाईँले यसो गर्नु हुँदैन भन्ने बित्तिकै के गर्यो, उसले षड्यन्त्र बनाइकन जकरियालाई मार्यो। तर त्यसको फलस्वरूप चाहिँ के भयो भन्दाखेरि त्यो जकरियालाई मार्ने अफिसर पनि by the end of year त्यही वर्ष उनीहरूलाई पनि मारियो। अनि त्यति मात्र होइन, राजालाई पनि षड्यन्त्र गरिकन नै मारेको छ। सो यो फेरिसीको स्पिरिटले चाहिँ जहिले पनि एउटा षड्यन्त्रलाई, एउटा कन्सपिरेसीलाई अथवा सही कुरालाई भत्काउनुलाई, कन्सपिरेसी भनेको चाहिँ के हो, जुन कुरा सही छ त्यसलाई चाहिँ प्लान गरिकन भत्काउनु, इभल प्लान भनेको त्यो चाहिँ दुष्ट योजना। सो त्यसलाई दुष्ट योजनालाई चाहिँ षड्यन्त्र भन्छ। के भन्दो रहेछ? षड्यन्त्र। सो त्यो षड्यन्त्रलाई त्यसले चलाउँछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। र हामीले भजन सङ्ग्रह हितोपदेश 24:8, हितोपदेश 24:8 पढ्यो भने के भनेर लेखेको छ भन्दाखेरि जसले दुष्ट काम गर्ने योजना बनाउँछ त्यसलाई चाहिँ षड्यन्त्रकारी भनेर भनिन्छ। Whoever plans to do evil will be called a schemer. So schemer चाहिँ शैतानलाई पनि भनेको छ अनि दुष्ट काम गर्नेलाई पनि भनेको छ। सो यो जुन चाहिँ फेरिसीको स्पिरिट छ, यो स्पिरिटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि कन्सपिरेसी गर्छ अथवा इभल प्लान, दुष्ट योजना बनाउँछ। सो प्रभुले के भन्नुभयो, ल्युक च्याप्टर 11 भर्स 39 प्रभुले भन्नुभयो कि तिमीहरूले चाहिँ भाँडाको बाहिर मात्रै माझ्छौ, भाँडाको बाहिर मात्रै माझ्छौ, तर भित्र चाहिँ तिमीहरू के छौ? ग्रिडले भरिएका छौ है, तिमीहरू चाहिँ विकेडनेसले भरिएका छौ। सो उनीहरूको अवस्था चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ ग्रिड र विकेडनेसले भरेको। सो हामीले पनि बाहिर देखाउने हिसाबले मात्रै काम गऱ्यौँ, बाहिर मान्छेको अगाडि देखाउनुको लागि मात्रै गऱ्यौँ, तर हृदयभित्रबाट गरेन भने चाहिँ यो हृदयभित्र चाहिँ दुष्टता, छली लुकेर बसिरहन्छ। सो त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जहिले पनि के गर्नुपर्छ, हामीले चाहिँ जहिले पनि हाम्रो हृदयको दुष्टतालाई हामीले हटाउनुपर्छ, किनभने परमेश्वरले चाहिँ बाहिर र भित्र सँगै देख्नुहुन्छ, सँगै देख्नुहुन्छ। सो जब हाम्रो भित्र सफा हुन्छ अनि बाहिर पनि सफा हुन्छ, प्रभुलाई मनपर्छ, मनपर्छ। तर बाहिर मात्रै सफा छ, भित्र छैन भने चाहिँ प्रभुले के भन्नुभएको छ? Luke 11 verse 39। So तपाईँ सबैजनाले खोल्नुहोस् लुका 11:39। आज पनि म तपाईँलाई बाइबलमा भएको एउटा घटना देखाउन गइरहेको छु, म तपाईँलाई इमेजेसहरू देखाउँछु, तर पहिला हामी लेसनलाई सिक्छौँ, त्यहाँदेखि हामी बाइबलमा भएको एउटा हिस्ट्रीलाई हेर्छौँ अनि त्यो हिस्ट्रीलाई हेरिकन हामी केही कुरालाई सिक्छौँ। सो ल्युक च्याप्टर 11 भर्स 39 मा यसरी लेखेको छ, तर प्रभुले तिनलाई भन्नुभयो, तिमी फरिसीहरू कचौरा र थालको बाहिरपट्टि त माझ्दछौ, तर तिमीहरूको भित्र चाहिँ लुट र दुष्टताले भरिएको हुन्छ। सो फरिसीको एउटा प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ they were greedy. So भित्रबाट चाहिँ उनीहरू एकदमै लुटले भरिएको थियो, ग्रिडले भरिएको थियो, तर उनीहरूले बाहिर त्यो कुरालाई देखाउँदैन थियो, त्यो कुरालाई देखाउँदैन थियो। सो प्रभुले के भन्नुभयो, तिमीहरूले के गर, तिमीहरूले जसले, प्रभुले भन्नुहुँदैछ मूर्ख मानिस हो, जसले बाहिरको भाग बनायो त्यसले नै भित्रको पनि भाग बनाएको होइन र। सो हामीलाई बाहिर परमेश्वरले बनाउनु भएको हो, भित्र पनि परमेश्वरले बनाउनु भएको हो है। त्यस कारणले गर्दाखेरि हाम्रो सबै कुराहरूमा हामीलाई शुद्ध हुन है, प्रभुले भन्नुहोस् भित्रको कुराहरू चाहिँ दान स्वरूप देऊ र तिम्रो निम्ति सबै कुरा शुद्ध हुनेछ। सो यो भित्रको कुरा दान स्वरूप दिनु भनेको चाहिँ हाम्रो हृदयको भेटीहरू प्रभुलाई चढाउनु भनेको त्यो चाहिँ। अनि त्यो कुराले चाहिँ के हुँदो रहेछ, हामी शुद्ध हुन्छौँ प्रार्थनाले है। अनि खालि ओठले मात्रै गर्नु हुँदैन। सो भित्रको कुराहरू छ मेरो जीवनमा रिस उठ्दो बेहोरा छ भने I have to repent. मेरो हृदयभित्रबाट प्रभु म त एकदमै लोभी छु, म त एकदमै कपटी छु, मलाई आज पनि आरिस लागिरहेको छ। जब म प्रभुलाई त्यसरी भन्छु अनि पश्चाताप गर्छु, प्रभुले के गरिदिनुहुन्छ, मलाई चङ्गाई गरिदिनुहुन्छ, छुटकारा गरिदिनुहुन्छ। सो त्यो चाहिँ प्रभुले भन्नुभयो, तिमीले भित्रको कुराहरू चाहिँ तिमीले कसरी देऊ र दान स्वरूप देऊ र सबै कुरा चाहिँ तिम्रो लागि के हुन्छ, शुद्ध हुन्छ, सबै कुरा तिम्रो लागि सही हुन्छ। सो प्रभुले हामीलाई त्यसरी सिकाउनु भएको छ। सो अब प्रभुको वचनमा चाहिँ फरिसीहरूको प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले बाहिरपट्टि चाहिँ सफा बनाउँथ्यो, बाहिर गेटअप चाहिँ यस्तो भयङ्कर क्लिन थियो, तर भित्र चाहिँ यति साह्रो मैला थियो। So that was a problem. तर आज हामी फरिसीको अर्को प्रब्लमलाई हेर्न गइरहेका छौँ। सो त्यो चाहिँ हामीले कहाँ देख्छौँ भन्दाखेरि Matthew chapter 15 verse 1 to 3, त्यसलाई हामी हेर्छौँ। मत्ती 15 को 1 देखि लिएर 3 पदलाई हामी हेर्न गइरहेका छौँ। सो मत्ती 15 को 1 देखि लिएर 3 पदलाई हामीले यसरी पढ्यो भने यसरी लेखेको छ। मत्ती 15 1 देखि लिएर 3 पद सबैजनाले खोल्नुहोस्, सबैजनाले खोल्नुहोस् ल आफ्नो बाइबललाई। तपाईँ आफैले खोल्नुपर्ने हुन्छ, तपाईँ आफैले हेर्नुपर्ने हुन्छ। अब चाहिँ सिक्नु पर्यो हाम्रो नानीहरूले। सिक्दै गर्दाखेरि चाहिँ तपाईँले अब कसरी खोल्नु, कसरी चलाउनु तपाईँले जान्न थाल्नुहुन्छ। यसरी लेखेको छ, यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशू कहाँ आए र भने, तपाईँका चेलाहरूले पुर्खाहरूका परम्परा किन भङ्ग गर्दछ? सो प्रभु येशू ख्रीष्टलाई आएर के भन्दैछ भने चाहिँ तपाईँको चेलाहरूले चाहिँ पुर्खाहरूको परम्परा, ट्रेडिसन अफ the elders किन भङ्ग गर्दछ? किनकि तिनीहरू खान अघि आफ्नो हात धुँदैन। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञालाई भङ्ग गर्दछौ? सो प्रभुले भन्नु भएन उनीहरूलाई तिमीहरूको हात धुने रङ हो भनिकन, तर प्रभुले भन्नुभयो तिमीहरूले बनाएको ट्रेडिसन। सो यो जुन चाहिँ ट्रेडिसनको स्पिरिट छ, यो स्पिरिट चाहिँ फ्यारिसीको स्पिरिट हो। अनि यसले चाहिँ केलाई फलो गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई होइन, तर मान्छेको ट्रेडिसनलाई। जब पनि एउटा मान्छेले परमेश्वरको वचनलाई छोडेर मान्छेको ट्रेडिसनलाई फलो गर्छ, अब त्यो स्पिरिटले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्पिरिटले चाहिँ एउटा मान्छेलाई विनाशमा पुऱ्याउँछ। त आज हामी अब फेरि एउटा राजालाई हेर्छौँ। आज त्यो राजा चाहिँ आहाज थियो। सो आहाज चाहिँ किङ अफ जुडा थियो। सो यहाँ मैले तपाईँलाई म्याप देखाइरहेको छु। यो एउटा क्रोनोलोजी अफ the Kings देखाइरहेको छु। सो किङडम इजरायल चाहिँ दुईवटा भागमा डिभाइड भएको थियो, किङडम अफ इजरायल र किङडम अफ जुडा। अनि जुडाको 8, 9, 10, 11, 12 किङ थियो। यहुदाको 12वां राजा चाहिँ जुडा थियो, ए सरी आहाज, माफ गर्नुहोस्। यहुदाको 12वां राजाको नाम चाहिँ के थिएछ? आहाज थियो। सो यो आहाज राजाले चाहिँ के लिएर आयो भन्दाखेरि उसले इन्ट्रोड्युस अ ट्रेडिसन। हुनु त यो अब यो जब नेसन डिभाइड भएको छ, यो यहाँ भएको एक एकवटा राजाको घटना म तपाईँलाई सिकाउन चाहन्छु, सो that हामीले यो घटनालाई सिक्दै गर्दाखेरि चाहिँ कहाँ के के प्रब्लम भएको थियो। हामीले कोही कोही बेला बाइबल पढ्दैनौँ अनि हामीले बुझ्दैनौँ कुरा, तर जब हामी बाइबललाई पढ्छौँ अनि बाइबलमा भएको इतिहासहरूलाई हामी हेर्न थाल्छौँ, त्यहाँदेखि चाहिँ हामीले त्यहाँ भएको प्रब्लम्सहरूलाई, त्यहाँ भएको के भन्नु हरेक प्रब्लम्सहरूलाई चाहिँ हामी एड्रेस गर्न सक्ने हुन्छौँ। होइन भने चाहिँ के गर्छौँ हामी आफै आफ्नै विचारमा हामी ज्ञानी भए हुँदै गरेका हुन्छौँ। त आज म तपाईँलाई सेकेन्ड किङ्स च्याप्टर 16 लान चाहन्छु। 16 अध्यायमा म तपाईँलाई लान चाहन्छु। सबैजनाले खोल्नुहोस्। सो तपाईँले यहाँ हेर्नु हुँदाखेरि 16 अध्यायमा यहुदाका राजा आहाज छ। आहाज। सो आहाजको समयदेखि हामीले केही कुरालाई भेटाउँछौँ। सो आहाजको समयमा भएको घटनालाई हामी हेर्न गइरहेको छौँ। दोस्रो राजा 16 अध्याय। सो यो 16 अध्यायको अब तपाईँलाई म नक्सा पनि देखाउन चाहन्छु, किनभने अब त्यतिकै भन्दाखेरि सायद तपाईँलाई निन्द्रा पनि लाग्छ होला, कुरा पनि बुझ्दैन होला। यहाँ तपाईँले यो डिस्प्लेमा अहिले थुप्रो नक्सा देखिराख्नु भएको छ। र यो नक्सा ओभरअल डल्लै यो 16 च्याप्टरको यो नक्सालाई मैले वर्कआउट गर्दै थिएँ। अब म तपाईँलाई यहाँभित्र भएको कुरालाई बुझाउन चाहन्छु। यसो भनेर लेखेको छ, रमल्याका छोरा पेकहको 17औं वर्षमा यहुदाका राजा योतामका छोरा आहाजले राज्य गर्न थाले। जब आहाज राजा भए तब तिनी 20 वर्षको थियो। हेर्नुहोस् है, आहाज चाहिँ कसको छोरा थियो अरे? अब तपाईँलाई क्विज चाहिँ त्यहाँ हुन्छ है। आहाज चाहिँ कसको छोरा थिएछ? योतामको छोरा थियो। सो योतामको छोरा आहाजले चाहिँ कति वर्षमा राज्य गर्न थाल्यो? 20 वर्षमा। अब यो तपाईँलाई भरे तपाईँको क्वेसनियरमा सोध्छ है। अनि तपाईँले यो कुरालाई फ्यामिलीमा डिस्कस पनि गर्नुहोस् है। यहाँ यसरी लेखेको छ, तिनले आफ्ना पुर्खा दाउदले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरेन। सो उसको लाइफको एउटा बिगिनिङलाई देख्दैछौँ, सुरुवातलाई देख्दैछौँ है। 20 वर्षमै राजा भयो। अब अस्ति हामीले अगाडिको राजालाई हेर्दै थियौँ, योहाजलाई हेर्दै थियौँ। ऊ चाहिँ 7 वर्षमा राजा भएको थियो। अब विभिन्न किसिमको इजरायलको इतिहास थियो। उनीहरू के भयो, अब योवास राजा हुँदाखेरि 7 वर्षको थियो, तर यो मान्छे चाहिँ 20 वर्ष थिएछ। 20 वर्ष राज्य थियो र उसले के गर्यो, 20 वर्षमा राजा भयो र उसले के गर्यो भन्दाखेरि चाहिँ दाउदले गरेको जस्तै असल कुरा गरेन। र उसले के गरेछ, नम्बर 1, परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गर्नु थाल्यो। अब राजा हुनु भनेको चाहिँ एउटा मान्छे, राजा चाहिँ इन्डिपेन्डेन्ट छ नि है, कसैको बन्धनमा हुँदैन राजा। राजा चाहिँ एबभ ल, कानुन भन्दाखेरि पनि माथि छ। अब मोनार्कियल सिस्टम चाहिँ त्यस्तो हुन्छ। राजाले कसैलाई मारिहाल्यो भने पनि त्यसलाई हत्या गनिँदैन, मर्डर भनिँदैन। हुन त अब स्पिरिचुअली त मर्डर नै हो, परमेश्वरको दृष्टिमा त हत्या हो, तर अब मान्छेको कानुन अनुसार चाहिँ राजाले बदला लिएको या के भनेको भनेको त्यसरी उनीहरूले भन्ने गर्छन्। तर परमेश्वरको दृष्टिकोणमा चाहिँ पाप पाप नै हो, चाहे जस्तो सुकै मान्छेले किन नगरोस्। तर एनिवेज, अब राजाको मोनार्कियल सिस्टमको कुरा बताएको। सो मोनार्कियल सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, त्यहाँ चाहिँ राजा चाहिँ is the head of the kingdom, head of the state है। एउटा कुनै पनि देशको शिर चाहिँ राजा हुन्छ, त्यो चाहिँ मोनार्कियल सिस्टममा। सो राजाले जे पनि उसको खुसीले गर्छ, निर्णय लिन्छ, त्यो निर्णयहरूलाई सबैजना प्रजाले के गर्छ, स्वीकार गर्छ है, चाहे उनीहरूको पक्षमा होस् चाहे उनीहरूको विपक्षमा होस्। सो त्यसलाई चाहिँ मोनार्कियल सिस्टम भन्छ। तर अहिले हामी जुन सिस्टममा छौँ त्यसलाई चाहिँ डेमोक्रेटिक सेटअप भन्छ। सो डेमोक्रेटिक सेटअपमा चाहिँ एउटा लिडर, एउटा प्राइम मिनिस्टर, प्रेसिडेन्ट है, त्यहाँदेखि विभिन्न किसिमको क्याडर छ, चिफ मिनिस्टर्सहरू हुन्छ। सो उनीहरूले के गर्छ, उनीहरूले देशलाई रन गर्छ। तर उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ देशलाई चलाउँदै गर्दाखेरि आफ्टर एभ्री सम इयर्स, जस्तो इन्डियामा हो भने 5 इयर्समा इलेक्सन हुन्छ। अनि यदि त्यो इलेक्सनलाई कन्टेस्ट गर्दाखेरि ऊ हार्यो भने चाहिँ ऊ त्यो पोजिसनदेखि के हुन्छ, त्यो पोजिसनमा बस्न पाउँदैन। तर यदि उसले जित्यो भने चाहिँ फेरि अर्को पालि पनि ऊ त्यो देशलाई चलाउने एउटा प्रधानमन्त्री हुन्छ। सो के भयो, त्यो चाहिँ एउटा सेटअप हो। सो त्यसमा चाहिँ के हुन्छ, ल चाहिँ सबैभन्दाखेरि माथि छ, एबभ ल छ। अनि त्यो लले सपोज एउटा प्राइम मिनिस्टर या प्रेसिडेन्टले या चिफ मिनिस्टरले पनि अगेन्स्ट the ल गयो भने उनीहरूलाई कानुन लाग्छ। तर राजशासनमा चाहिँ के हुन्छ भने त्यो कानुन त्यसरी लाग्दैन। सो राजशासनमा चाहिँ के हुन्छ, परमेश्वरले नै डाइरेक्ट उनीहरूलाई दण्ड दिनुभएको कुराहरूलाई हामी देख्छौँ। सो यहाँ यो कुरालाई बुझ्दै गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ के हो भने सबैजना आफ्नो उमेरमा तिमीहरू हुर्किँदै जाँदा, बढ्दै जाँदाखेरि चाहिँ तिमीहरू आफ्नै स्वतन्त्र निर्णय लिने ठाउँहरूमा पुग्छ। त्यो चाहिँ एउटा राजा भएको जस्तै हो। कोही छिट्टो पुग्छ त्यो ठाउँमा, आहाज जस्तै, तर कोही फेरि 20 वर्षमा पुगेको छ आहाज जस्तै, या कोही चाहिँ फेरि योआस जस्तै 7 वर्षमै पुग्छ। योआस 7 वर्षमा पुगेको थियो, तर आहाज चाहिँ कति वर्षमा पुगेको थियो? 20 वर्षमा पुगेको थियो। सुन्नुहोस् है, अब यो घटना तपाईँलाई बताउँदैछु। सो उसले के गर्यो भन्दाखेरि चाहिँ नम्बर 2 उसले के गरेछ भन्दाखेरि चाहिँ इजरायलका राजाहरूको चालमा हिँडे। सो तपाईँलाई मैले अस्ति नक्सा देखाउँदै थिएँ। त्यो नक्सा चाहिँ कस्तो थियो भन्दाखेरि दुईटा आफ्टर किङ सोलोमन, सोलोमन राजाको बादमा यो नक्सामा तपाईँले हेर्दै हुनुहुन्छ, सोलोमन राजाको बादमा चाहिँ मतलब nation of United Kingdom of Israel चाहिँ दुईवटा भागमा विभाजित भयो। एउटा चाहिँ किङडम अफ इजरायल भयो, जससँग चाहिँ इजरायलको 10 ट्राइब्सहरू थियो। सो याकुबको 12 जना छोराहरूमध्ये सो 10 जना छोराहरूलाई चाहिँ यरोबाम, अब ऊ चाहिँ फर्स्ट किङ भयो डिभाइडेड किङडमको चाहिँ। तर सोलोमन राजाको छोरा रेहोबाम चाहिँ जुडाको फर्स्ट किङ थियो अथवा डिभाइडेड किङडमको फर्स्ट किङ थियो। र ओभरअल हेऱ्यो भने फर्स्ट किङ चाहिँ साउल थियो, त्यहाँदेखि दाउद थियो, त्यहाँदेखि सोलोमन थियो। अब त्यसरी कन्टिन्यू हुनुपर्ने थियो। तर के भयो भन्दाखेरि जब सोलोमन राजाले पाप गर्यो, त्यहाँदेखि चाहिँ त्यो पापले चाहिँ जहिले पनि डिभिजन लिएर आउँछ। सो हाम्रो घरमा पनि हामी एकतामा आउनु जरुरी छ, किनभने नि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ a divided house cannot stand. किन छोरा छोरी आमा बाउहरू एकसाथ मिलिकन प्रार्थना गर्नु आवश्यक छ? वाइ, किन जरुरी छ भन्दाखेरि चाहिँ बाइबलले भन्छ एउटा विभाजित भएको घर कहिले पनि खडा हुन सक्दैन। यो रेफरेन्स पनि म तपाईँलाई दिन्छु, खोल्नु पनि लाउनु पर्यो। सो तपाईँ सबैजनाले मसँग खोल्नुहोस्, लुका सबैजनाले खोल्नुहोस्। लुका कति भनेर म तपाईँलाई च्याप्टर दिँदैछु। लुकाको किताब, ओके लुका होइन रहेछ, माफ गर्नुहोस्, मर्कुस, मार्क 3 भर्स 25, मर्कुस 3:25 पद। सो यो म्यापलाई देख्दै गर्दाखेरि पनि यसबाट पनि एउटा लेसनलाई हामी भेटाउँछौँ। सो मर्कुस 3:25 पद हेर्नुहोस्। अनि यहाँबाट एउटा लेसन पनि तपाईँहरूलाई आज ड्र गर्न चाहन्छु, बताउन चाहन्छु, तपाईँले बुझ्नुहोस् यो कुरालाई। मर्कुस 3:25, कुनै घरको आपसमा फुट भयो भने त्यो घर टिक्न सक्दैन। सो बाइबलले भन्दैछ A divided house cannot stand. कुनै राज्यको पनि आपसमा फुट भयो भने त्यो टिक्न सक्दैन। सो शत्रु शैतानले चाहिँ के गर्न चाहन्छ भने नि तपाईँको घरलाई जहिले पनि ब्रेक गर्न चाहन्छ, आमा बाउलाई ब्रेक गर्न चाहन्छ है, छोराछोरी र आमा बाउको सम्बन्धलाई ब्रेक गर्न चाहन्छ, हस्बेन्ड एन्ड वाइफको सम्बन्धलाई ब्रेक गर्न चाहन्छ है। जहिले पनि शत्रुको कोसिस चाहिँ के छ भने एउटा कुनै पनि घरलाई ब्रेक गरिदिनु, टुक्रा टुक्रा बनाइदिनु। किनभने डिभाइडेड हाउस चाहिँ कहिले पनि, कहिले पनि स्ट्यान्ड हुँदैन। तर डिभिजन चाहिँ के कुराले आउँछ? डिभिजन चाहिँ के कुराले आउँछ? झगडा चाहिँ के कुराले आउँछ भनेर बाइबलले हामीलाई फेरि सोधेको छ। अनि अब झगडा आउने कारणहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हामीभित्र भएकै नराम्रो कुराहरूले। जसरी यहाँ हामीले अघि त्यो राजाको बारेमा पढ्दै गर्दाखेरि के भेटायौँ, उसले चाहिँ परमेश्वरको दृष्टिमा के गर्यो, जे कुरा गलत थियो त्यही नै गर्यो है, त्यही नै गर्यो। जुन कुरा गलत थियो त्यही नै उसले गरेको छ। हेर्नुहोस् है, तपाईँले खोल्नुहोस्, यो कहाँ खोल्नुहोस् भने दोस्रो राजा 16को 2 पदमा। सो तपाईँले त्यहाँ खोल्नु हुँदाखेरि के भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यो उसले गरेन। नम्बर 2, इजरायलका राजाहरूको चालमा हिँडे। सो यो नक्सालाई मैले तपाईँलाई देखाइरहेको छु। सो यहुदाको राजा र इजरायलहरूको राजामा चाहिँ के फरक थियो भन्दाखेरि चाहिँ एउटा ग्रेट फरक चाहिँ जुन जब यो किङ जेरोबाम डिभाइडेड किङडम अफ इजरायलको फर्स्ट किङ भयो, ऊ चाहिँ रोयल फ्यामिलीको थिएन, राजकीय घरानाको थिएन। अनि राजकीय घरानाको नभएको कारणले गर्दाखेरि चाहिँ उसले परमेश्वरको लको बारेमा केही पनि थाहा थिएन, उसलाई केही पनि थाहा थिएन। अनि प्रभुले उसलाई दिनुभयो, ऊ राम्रै मान्छे थियो, तर उसलाई एउटा किङडम दिँदाखेरि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको लले जे जे नगर्नु भनेको छ उसले फर्स्टमै त्यही कुरा गर्यो। उसले के गर्यो भन्दाखेरि चाहिँ इजरायली उसको किङडमबाट मान्छेहरू चाहिँ तल यहुदाको किङडममा नजाओस् भनेर चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ उसले सुनको बाछाहरू बनायो। सो यो नक्सालाई हेर्नु हुँदाखेरि यो कस्तो थियो भन्दाखेरि चाहिँ यो दुईवटा किङडमलाई देख्नुहुन्छ, एउटा किङडम अफ इजरायल माथि इजरायलको राज्य र यहुदाको राज्यलाई देख्नुहुन्छ। अब यहुदाको राज्यपट्टि चाहिँ के पर्थ्यो भन्दाखेरि चाहिँ यरुसलेम पर्थ्यो। सो मन्दिर चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ यरुसलेममा थियो। सो यरुसलेममा चाहिँ मान्छेहरू गयो भने चाहिँ सबैजनाको मन चाहिँ फेरि यो रहबाम भन्ने राजातर्फै फर्किन्छ भनेर चाहिँ उसले के गर्यो, माथि इजरायलमै दुईवटा ठाउँमा दान र बेतेल भन्ने ठाउँमा के गर्यो, उसले दुईवटा सुनको मूर्ति राख्यो। अनि के भन्यो मानिसहरूलाई, ओ तिमीहरूलाई यरुसलेममा जानु पुरा साह्रो पर्छ, त्यसले गर्दाखेरि तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने मूर्तिहरू यहाँ छ, यसलाई पुज्नु, यसलाई बलिदान चढाउनु, यहीँ नै सबै कुराहरू गर्नु उसले भन्यो है। सो उनीहरूलाई के थियो, उनीहरूलाई ल थाहा थिएन, they didn't know the law, परमेश्वरको ललाई थाहा थिएन। सो उसले के गर्यो, त्यो एकदमै घिनलाग्दो पाप भयो। सो यो जेरोबामले गरेको पाप चाहिँ नि सबैलाई सर्दै गयो, नादाबलाई सर्यो, बासालाई सर्यो, एलालाई सर्यो, जिम्रीलाई सर्यो, तिब्नीलाई सर्यो, ओम्रीलाई सर्यो, आहाबलाई सर्यो, सबैलाई सर्दै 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 के भयो, सर्दै गयो। त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ सर्दै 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 जब यो इजरायलको लास्ट किङ चाहिँ को थियो भन्दाखेरि चाहिँ होजे थियो। अनि होजेको बादमा चाहिँ के भयो, 722 BC चाहिँ they went into captivity, किनभने हाउस डिभाइडेड भयो, उनीहरू परमेश्वरको ल नै थिएन। सो परमेश्वरको ल नभएपछि चाहिँ के हुन्छ, मान्छेले गलत कुराहरू गर्न सिक्छ। सो यो तर यहुदाको किङडममा चाहिँ के थियो भन्दाखेरि चाहिँ यहुदाको किङडम चाहिँ सिन्स सोलोमन राजाकै लाइनेजबाट आएको थियो अथवा डेभिडको लाइनेजबाट आएको कारणले गर्दाखेरि चाहिँ उनीहरूकोमा परमेश्वरको भय मान्नुपर्छ, परमेश्वरको कुराहरू जान्नुपर्छ भन्ने, सिक्नुपर्छ भन्ने कुरा उनीहरूकोमा थियो। किनभने प्रभुले उनीहरूलाई के सिकाउनु भएको थियो भन्दाखेरि चाहिँ जब पनि तिमीहरूले राजालाई अपोइन्ट गर्छौ, राजालाई चाहिँ के गर्नु, एउटा ल, परमेश्वरको व्यवस्थाको एउटा कपी दिनु। अनि त्यो चाहिँ राजाले आफ्नै हातले डल्लै लेखिकन उसले के गर्नुपर्छ, उसले जीवनभरि त्यसलाई मनन गर्नुपर्छ। सो त्यो कहाँ लेखेको छ, ड्युटेरोनोमी च्याप्टर 17 लेखेको छ। जब तिमीले किङलाई अपोइन्ट गर्छौ, किङको अपोइन्टमेन्टमा चाहिँ तिमीले जहिले पनि त्यो चलाउनु। अनि के गर्यो, अब उनीहरूले जसो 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 तसो गऱ्यो भने पनि उनीहरूले के गर्थ्यो, अलिअलि परमेश्वरको ल चाहिँ थाहा थियो। तर यो मान्छेको बारेमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ, यो आहाज भन्ने व्यक्तिको बारेमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ, यो आहाज भन्ने किङ चाहिँ कसको चालमा हिँड्यो अरे? इजरायलको राजाहरूको चालमा हिँड्यो, त्यो जेरोबामको चालमा हिँड्यो, जेरोबामको चालमा हिँड्यो। अब त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ, जसरी फरिसीहरूले ट्रेडिसन अफ the एल्डर्सलाई लिएर आयो, त्यो बिब्लिकल थिएन, त्यो बिब्लिकल थिएन, परमेश्वरको वचनमा लेखेका कुराहरू थिएन। तर उनीहरूले के गर्यो, त्यसलाई लिएर आइकन जबरजस्ती उनीहरू त्यही कुरामा अगाडि बढ्दै थियो। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ, तिमीहरूले चाहिँ त्यो ट्रेडिसन मान्नुको लागि चाहिँ तिमीहरूले के गर्छौ, परमेश्वरको ललाई पनि तिमीहरूले भत्काइदिइरहेको छौ। अनि नम्बर 3, यो मान्छेले के गरेको छ, सेकेन्ड किङ्स च्याप्टर 16 को 2लाई नै पढ्यो, 3लाई पढ्दैछु। इजरायलका राजाहरूको चालमा हिँड्यो नम्बर 2। नम्बर 3, इजरायलको सामुबाट जुन जातिलाई परमप्रभुले निकाल्नु भएको थियो तिनीहरूकै घिनलाग्दो चालमा हिँड्यो। सो हामीलाई चाहिँ वचनमा सिकाएको छ कि तिमीहरूले अन्य जातिहरूको चाल नसिक्नु, प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले गरिरहेका कुराहरू तिमीहरूले नगर्नु। तर के गर्यो, त्यही सिक्यो उसले। त्यहाँदेखि नम्बर 4 के गर्यो, उसले आफ्नो छोरालाई पनि आगोमा होम गर्यो। अब यहाँ चाहिँ खास कुरा, अब यहाँदेखि निस्किँदैछ कुरा चाहिँ, यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ उसले आफ्नै छोरालाई पनि आगोमा होम गरेको छ त्यो बालको अगाडि। सो यो राजा चाहिँ यति साह्रो एक्सट्रिमसम्म पुग्यो कि उसले आफ्नै छोरालाई पनि आगोमा जलायो। हेर्नुहोस्, जब एउटा मान्छेले गलत कुरालाई सिक्नु थाल्छ नि, गर्नु थाल्छ नि लाइफमा, यस्तो हुन्छ। सो आफ्नै छोरालाई त कसले मार्छ र है, मार्दैन नि। तर अस्ति मैले तपाईँहरूलाई भन्दै थिएँ, मैले मेरो छोरालाई जानी जानी छोडिदिनु, छाडा छोडिदिनु, उसलाई जे गर्नु मनपर्छ छाडा छोडिदिनु, नराम्रो हेर्दैछ, नराम्रो खाँदैछ, नराम्रो सुन्दैछ, नराम्रो लगाउँदैछ, नराम्रो सम्बन्धमा छ, त्यत्तिकै छोडिदिनु चाहिँ कस्तो हो भने नि, मैले मेरो छोरालाई लगेर यसरी आगोमा होम बलि गर्नु। त्यो चाहिँ त्यति बेलासम्मको, त्यति बेलाको उनीहरूको एउटा परम्परा थियो। उनीहरूले के गर्थ्यो भने उनीहरूले मोलेक भन्ने देवतालाई पुज्थ्यो। अनि मोलेक चाहिँ यस्तो हुन्थ्यो, यहाँ नक्सामा देखेको जस्तै एउटा मान्छे बसिरहेको मान्छे हात थापिरहेको जस्तै, अनि त्यसको मुनि चाहिँ यसरी आगो बालिरहेको हुन्थ्यो। अनि त्यो आगो बाल्दै गरेको त्यसको जुन चाहिँ माथिको हात यहाँ तपाईँले रातो रङको देख्दै हुनुहुन्छ, यो रातो रङको हात चाहिँ के भयो, यहाँ तलको आगोले बलेर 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 त्यसलाई पुरा रन्काएको हुन्थ्यो। अनि त्यो रन्काएकोमा चाहिँ के गर्थ्यो उनीहरूले, त्यो साँच्ची नै लिटरली उनीहरूले गएर मोलेकलाई छोरा बलिदान दिएको भनेर उनीहरूले त्यसरी गर्थ्यो। अनि अरूहरू चाहिँ यसरी नाच्थ्यो, मतलब त्यो सैटेनिक पावरलाई उनीहरूले रिसिभ गर्नको लागि। सो त्यो ट्रेडिसन चाहिँ के भयो, इजरायली उसले पनि सिक्यो, उसले पनि सिक्यो। त आजको दिनमा त हामी यस्तो मूर्ति बनाएर आफ्नो छोराछोरीहरूलाई बलिदान दिँदैनौँ नि, होइन र? आमा बाउ दिँदैनौँ। तर हाम्रो छोराछोरीले गलत कुराहरू गर्दैछ भए पनि नदेखेको जस्तो गर्नु है, उसलाई नाशमा पुर्याउनु। अस्ति हाम्रो हितोपदेशले भन्छ कि आफ्नो छोराछोरीलाई नहप्काउने बाउ, नसुधार्ने आमा बाउ चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आफ्नो छोराछोरीलाई जानी बुझी नरकुण्डको आगोमा जानिदिने जस्तै हो। बुझिरहेको छ। अब यो गलत काम गऱ्यो भने पुग्छ, तर के कतिजना आमाबाउले के भन्छ, ओ के भन्छ, अब एकदमै ऊ सुध्रिन्छ नि, ऊ भइहाल्छ नि, उसले एकदमै अब के भन्छ, एक दिन एक दिन आफ्नो आफ्नो मार्गहरू तय गर्छ। सो यसरी मान्छेले भन्दै गरेको हुन्छ है। हामीले चाहिँ नि जहिले पनि याद राख्नुपर्छ, हामीले कहिले पनि हाम्रो घरहरूमा गलत कुराहरू भइरहेको छ भने चाहिँ हामीले त्यसलाई जहिले पनि हेर्नुपर्छ है। हामीले चाहिँ नि हाम्रो छोरालाई चाहिँ हामीलाई नाश हुनु दिनु हुँदैन, छोराछोरीलाई नाश हुनु दिनु हुँदैन। तर यो मान्छेले चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ यो मान्छेले चाहिँ त्यो परम्पराको खातिर, हेर्नुहोस् है, अब त्यो ट्रेडिसनको खातिर नि, अब हामी जतासुकै हो यस्तो चलेर आएको हो, ओ यो भ्यालेन्टाइन डे हो, यो फ्रेन्डसिप डे हो, यो कुनी के हो है, जानु दिन्छ। त्यति बेला यस्तो डरलाग्दो पापमा लड्छ, यस्तो डरलाग्दो पापमा गिर्छ। किन भन्नुहोस् त, तपाईँले नै आगोमा ढकेलिदिनु भयो नि। मोलेकलाई त चढाएन, तर ऊ त्यति बेला व्यभिचारको आगोमा डुब्छ, अधर्मको आगोमा डुब्छ। अनि त्यो आगो चाहिँ बाइबलमा भनेको छ बाइबलमा लेखेको छ कि व्यभिचार गर्नेहरू चाहिँ कहाँ पुग्छ? अन्तमा नरकुण्डको आगोमा पुग्छ। त्यसरी नै हामीले पनि हाम्रो काम गर्दै गरेको छ, गलत कामहरू, ट्रेडिसन चाहिँ त्यस्तो हेर्दाखेरि केही जस्तो लाग्दैन सुरुमा, तर बिस्तारै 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 के हुन्छ, एउटा गर्यो, एउटा सानो बालकलाई नि तपाईँले सानोदेखि नै यो नो छोरा, यो नो हो, छोरी यो नो हो, तिमीले गर्नु हुँदैन, प्रभुको वचनले रङ भनेको छ भनेर सिकाउनु भने के हुन्छ भने त्यो उसको हृदयमा सधैँको लागि गाडिन्छ। तर एउटा गलत कुरालाई तपाईँले गर्नु दिनु भने चाहिँ के हुन्छ भने अब अर्को पालिदेखि उसले सोच्न थाल्छ कि अस्ति एउटा गर्दाखेरि त केही पनि भएन, अर्को दुईवटा गर्दाखेरि केही पनि भएन, अनि उसले देखिरहेको छ, संसारभरि इक्जाम्पल देखिरहेको छ, केही पनि भएको छैन। तर नि अब यो मान्छेले चाहिँ के गर्यो, उसले चाहिँ यसरी आफ्नो छोरालाई होम गर्यो। हेर्नुहोस्, ट्रेडिसन अफ एल्डर। सो फरिसी शास्त्रीहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूलाई मतलब थिएन, उनीहरूको टिचिङले, उनीहरूले भनेको शिक्षाले, उनीहरूले गरेको त्यो के भन्नु गलत एटिट्युडले चाहिँ मान्छेहरू के हुन्छ भन्नेसँग चाहिँ उनीहरूलाई मतलब थिएन। तर उनीहरूले के गर्दै थियो, एभ्री डे उनीहरूको छोराछोरीहरूलाई होम गर्दै थियो। उनीहरूको आउने पुस्ताले पनि त्यही सिक्दै थियो, ढोङ्गी ढोङ्गी ढोङ्गी। प्रभुले के भन्नुभयो फरिसी शास्त्रीहरूलाई, तिमीहरूले यस्तो एक्टिङ गर्छौ, यस्तो भयङ्कर गर्छौ, अनि तिमीहरूले मान्छे खोजी खोजी आफू जस्तै बनाउँछौ, अनि त्यसलाई चाहिँ तिमीहरूभन्दा दुई गुणा नरकको आगोको किरा बनाइदिन्छौ भनेको छ। सो ढोङले हेर्नुहोस् है, परम्परा चाहिँ त्यस्तो हुन्छ नानीहरू, जुन चाहिँ परम्परा चाहिँ परमेश्वरको वचनमा छैन, जुन चाहिँ कुरा चाहिँ परमेश्वरको वचनमा लेखेकै छैन, त्यसले चाहिँ अल्टिमेटली मान्छेलाई चाहिँ यति साह्रो अन्धा बनाइदिन्छ। यो मान्छेले के गरेछ, उसले चाहिँ आफ्नो छोरालाई पनि आगोमा होम गरे र अग्ला अग्ला ठाउँहरू र डाँडाका टाकुराहरूमा हरेक झ्याम्म परेको रुखमुनि बलिदान चढाए र धुप बाल्यो। उसले all kind of evil practices गर्यो। हरेक झ्याम्मै परेको रुख भेटाउनै हुँदैन थियो, त्यसलाई चाहिँ असेरा पनि भन्छ, ग्रुभ्स पनि भनेको छ इङ्ग्लिसमा चाहिँ, ग्रोभ्स भनेको छ। ग्रोभ्स भनेको झ्याम्मै परेको रुखको मुनि के गर्यो उसले, एकदमै जहाँ पनि भेट्यो यो मान्छेले के गर्न थाल्यो, यसरी बलिदान चढाउन थाल्यो, प्र्याक्टिस गर्न थाल्यो। केही जस्तो पनि लागेन उसलाई। तर के भयो भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ उसको जीवनमा एउटा लडाइँलाई सुरु भयो, एउटा युद्ध सुरु भयो। अनि त्यो युद्ध सुरु भएपछि चाहिँ के भयो, उसलाई अब त्यहाँ यसरी लेखेको छ 16 verse 5 मा, तब आरामका राजा रसिन र इजरायलका राजा रमल्याका छोरा पेकहले यरूशलेमको विरुद्धमा लडाइँ गरेर आहाजलाई घेरा हाले र तिनलाई जित्न सकेनन्। सो यहाँ के गर्दैछ, यहाँ लडाइँ, एउटा लडाइँ हुँदैछ, लडाइँ सुरु भयो। अब के गर्नु थाल्यो, शत्रुले उसलाई घेरा हाल्न थालिहाल्यो। हेर्नुहोस् है, जब पनि हामीले परमेश्वरको वचनदेखि बाहिरको कुराहरू गर्नु थाल्छौँ नि जीवनमा, त्यहाँदेखि चाहिँ एउटा मान्छेको जीवनमा लडाइँ सुरु हुन्छ, शत्रु आइहाल्छ, शत्रु आउँछ। सो के हुँदैछ, उसँग लडाइँ गर्नु आउँछ। अनि के गरेन, अब यद्यपि जित्न सकेको थिएन, तर अब के गर्यो, अब त्यस बेला चाहिँ आरामका राजा रसिनले यहुदाका मानिसहरूलाई धपाएर एलात आरामको निम्ति फेरि ल्यायो। के गर्यो, यो एलात भन्ने ठाउँ चाहिँ एउटा भेरी इम्पोर्टेन्ट पोर्ट थियो, एउटा हार्बर थियो। पोर्ट भनेको बुझ्छ तिमीहरूले? पोर्ट भनेको चाहिँ जब जहाँ चाहिँ ठुल्ठुलो जहाजहरू आइकन बस्छ, पार्किङ गर्ने ठाउँ। अनि त्यो पोर्टको एरिया चाहिँ एकदम रिच हुन्छ, किनभने त्यहाँ लट अफ ट्रेड हुन्छ, धेरै कुराको के भन्नु अब व्यापार बिजनेस हुन्छ। सो त्यो उनीहरूको इन्कमको ठाउँलाई के गर्यो, कसले लगिदियो, कसले लाँदैछ अब यहाँ, आरामको राजाले लगिदियो। हेर्नुहोस् है, त्यो रसिन भन्ने राजाले लगिदियो। हाम्रो जीवनमा नि जब रङ ट्रेडिसन्सहरूलाई लिएर आउनु थाल्छौँ नि, हाम्रो जीवनको मेन मेन एरियाजहरू, अब आज मान्छेहरू किन ऋणमा डुबेको छ, अब कुरा चाहिँ यहाँ छ नि त, कुरा यहाँ छ, ऋणमा छ। किन बाउहरू घरदेखि टाढो छ, किन आमाहरू घरदेखि टाढो छ, किन ऋण लागेको छ? अब ऋण चुकाउनुको लागि पैसा कमाउनु गएको हो। तर त्यो ऋण लाग्ने कहाँदेखि परिस्थिति चाहिँ सुरु भएको रहेछ भन्दाखेरि चाहिँ हामीले व्यर्थको ट्रेडिसन्सहरूलाई हामीले फलो गर्न थाल्यौँ। त्यो चाहिँ कुन चाहिँ स्पिरिट हो? Spirit of Pharisee. So यदि त्यो ठाउँमा चङ्गाइ हुनु हो भने चाहिँ फर्स्ट थिङ हामीले गिभ अप गर्नुपर्ने कुरा चाहिँ के हो भने मान्छेले बनाएको हरेक ट्रेडिसन्सहरूलाई चाहिँ हामीले छोडिदिनुपर्छ, त्यागिदिनुपर्छ। किनभने जबसम्म त्यसलाई राख्छौँ तबसम्म चाहिँ के हुन्छ भने हामी बालको लागि हामी वेदी बनाउने व्यक्ति बनिन्छ। यहाँ के हुँदैछ? लडाइँ सुरु भयो, लडाइँ सुरु हुँदैछ, घेरा पर्न थाल्यो सेनाको। अनि के हुँदैछ? आफ्नो त्यो एलात भन्ने है यो ठाउँहरू अझै पनि जति पनि छ नि, यो it is a very historical place. अझै पनि तपाईँ यो जेरुसलेममा जानु भने यो ठाउँहरूमा छ, यो पोर्टहरू छ, एलातको पोर्टहरू छ। सो तपाईँ जतिजना इजरायलमा हुनुहुन्छ, एलात छ। अब तपाईँले त्यहाँ हेर्नुहोस्, बुझ्नुहोस्, कतिजना सायद तपाईँ त्यही ठाउँमा काम पनि गर्दै हुनुहुन्छ होला। सो एलातको पोर्टले हो। अनि क्या के भएको छ भन्दाखेरि चाहिँ नम्बर 7, भर्स नम्बर 7मा हामीले गएर पढ्यो भने आहाजले असुरका राजा तिग्लत पिलेसर कहाँ यसो भनेर समाचार वाहकहरू पठाए, म तपाईँको दास र म तपाईँकै माहत सेवक हुँ। अब के भयो? प्रभुलाई छोडेपछि चाहिँ मान्छेको जीवनमा ट्रेडिसन आएपछि चाहिँ उसले कसलाई खोज्नु पर्यो? असुरको राजा। असुरको राजा, यो मान्छेको नाम चाहिँ के थिएछ भन्दाखेरि चाहिँ तिग्लत पलेसर थियो। सो त्यो नामको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिग्लत पलेसरको अर्थ चाहिँ के रहेछ भने एउटा सुन्दर बन्धनलाई, सम्बन्धलाई म तोडिदिन्छु। त्यो राजाको नामको मतलब चाहिँ के रहेछ? सुन्दर बन्धनलाई म तोडिदिन्छु। सो यो जुन चाहिँ यहुदाको राजा आहाज थियो, उनीहरूको त परमेश्वरसँग एउटा सुन्दर बन्धन थियो नि है, तर त्यो बन्धन के भयो? तोडियो। किनभने ऊ असुरका राजा तिग्लत पलेसरसँग के गएर मिलेको छ। अनि उसले के भन्दैछ? म त तपाईँको छोरा हुँ, ब्रुड अफ भाइपर हुन थाल्यो। अब यहाँ जुन चाहिँ अहासुरसको राजा छ त्यसले चाहिँ अन्धकारलाई रिप्रेजेन्ट गर्छ है। त्यसले चाहिँ के भन्नु, एउटा अन्धकारको राज्यलाई रिप्रेजेन्ट गरिरहेको छ। सो यो मान्छेले के गर्दैछ अब? यो मान्छेले उसले त्यहाँबाट हेल्प माग्दैछ। दाउदले के भनेको छ? म चाहिँ पर्वतहरूतिर मेरो आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट नै आउँछ। सो यो असिरिया भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एउटा कदम, एउटा खुड्किलो, एउटा स्टेप भनेको। सो के गर्यो? ऊ परमेश्वरको उपस्थितिदेखि चाहिँ उसले अब बाहिर टेक्नु थाल्यो, बाहिर टेक्नु थालेको छ। अनि 8 पद हेर्नुहोस्, उसले के भन्दैछ? उसले यसरी भन्दैछ, म तपाईँको दास। सो शैतानको अगाडि सरेन्डर गर्दै गर्दाखेरि मान्छेले त्यही भन्छ, प्रभुले त्यही भन्नुभएको छ नि, प्रभुलाई त्यही भनेको छ नि शैतानले, मलाई ढोग्नु, मलाई ढोग्नु, म ढोग्यो भने सबै दिन्छु। सो उसले चाहिँ के गर्दैछ अब? ढोग्दैछ यो असुरका राजालाई। उसले भन्दैछ, म त तपाईँको दास, सेवक, तपाईँको छोरा भन्नु थाल्यो आफैलाई। कसको छोरा? शैतानको छोरा, ब्रुड अफ भाइपर, सर्पको छोरा भन्नु थाल्यो आफैलाई। त्यसको बादमा के गर्दैछ? इजरायलका मलाई आक्रमण गर्ने आरामका राजा र इजरायलका राजाबाट आएर मलाई बचाउनुहोस् है। दाउदले चाहिँ भन्यो भजन सङ्ग्रह 121मा, मलाई चाहिँ गुहार परमप्रभुबाट आउँछ। तर उसले चाहिँ कसकोबाट माग्दैछ? तिग्लत पिलेसरकोबाट आउँदैछ। सो तिग्लत पिलेसरको मतलब चाहिँ के रहेछ? म चाहिँ त्यो सुन्दर सम्बन्धलाई तोडिदिन्छु। परमेश्वरसँगको सुन्दर सम्बन्ध चाहिँ नि तोडियो। बाइबलले के भन्छ भने प्रभु र शैतानको केही पनि सम्बन्ध छैन। सो हाम्रो सम्बन्ध चाहिँ जब प्रभुलाई विश्वास गर्छौँ, हाम्रो सम्बन्ध चाहिँ ज्योतिसँग हुन्छ। तर त्यो ज्योतिको सम्बन्ध के भयो? अब तोडिएको छ। उसले भन्दैछ, म तपाईँको दास हुँ, मलाई के गर्नुहोस्? बचाउनुहोस्। अनि आहाजले के गरे अरे भन्दाखेरि चाहिँ परमेश्वरको मन्दिर, अब यहाँ हेर्नुहोस् नक्सा, उसले के भन्दैछ? परमेश्वरको मन्दिरमा र राजमहलको भण्डारबाट भेटाएको सुन चाँदी लिएर कोसेलीको रूपमा असुरको राजा कहाँ पठाए है। परमेश्वरको मन्दिरको सबै कुरा निकालेर लग्यो, सबै कुरा बहुमूल्य कुराहरू निकालेर लग्यो। अनि के गरेको छ भन्दाखेरि असुरका राजाले तिनको कुरा सुने र दमस्कसलाई आक्रमण गरेर उनले त्यो कब्जा गरे र उनले त्यहाँका बासिन्दाहरूलाई निर्वासन गरेर किरमा लगे र रसिनलाई मार्यो। उसले के गर्दैछ अब? उसले त्यो जुन चाहिँ पोर्ट अघि लगेको थियो त्यो पोर्ट चाहिँ खोसाएर फेरि कसले लग्यो?
यसले लग्यो, यो असुरका राजाले लग्यो। अनि के गर्दैछ? तब राजा आहाज असुरका राजा तिग्लत-पिलेसरसँग भेट गर्न दमस्कसमा गए। यो मान्छे चाहिँ कहाँ गएछ भन्दाखेरि चाहिँ उसलाई भेट्न गयो। अनि भेट्न जाँदाखेरि चाहिँ त्यहाँ उसले के देखेछ भन्दाखेरि त्यहाँ यसरी लेखेको छ, भेट्न गए र तिनले दमस्कसमा एउटा वेदी देखे र त्यसको बनावटको सम्पूर्ण ढाँचा पुजारी उरिया कहाँ पठाइदिए। त्यहाँ गएको त यस्तो हेरेको त आमामामा यस्तो डरलाग्दो एउटा वेदी देख्यो। अनि उसले के सम्झ्यो, यो सफलता त परमेश्वरले उसलाई त यो राजाले मलाई जितेको कारण, यो राजा पावरफुल भएको कारण त यो शैतानलाई पुजेर पो रहेछ, त्योसँग सम्बन्ध जोडेर पो रहेछ त, त्योसँग एउटा भाकल गरेर पो रहेछ त। सो के गर्यो उसले चाहिँ त्यही नक्सालाई टिप्यो अनि के गर्यो, त्यसको सम्पूर्ण ढाँचा यसो संसारको कुरालाई उसले कपी गर्दैछ। हेर्नुहोस् है अब यहाँ। सो फरिसीहरूसँग चाहिँ के प्रब्लम थियो भन्दाखेरि चाहिँ फरिसीहरूले चाहिँ हो त्यो संसारको कुराहरू चाहिँ कपी गरेर केमा इन्ट्रोड्युस गरेको थियो, परमेश्वरको वचनको बिचमा इन्ट्रोड्युस गरेको थियो। प्रभुले अघि के भन्नुभयो, तिमीहरूले चाहिँ मानिसको परम्परा मान्नलाई परमेश्वरको आज्ञालाई तुच्छ ठानेको छौ। सो फरिसीहरूकोमा चाहिँ यो स्पिरिट थियो। सो उसले त त्यहाँ हेऱ्यो, आमामा कस्तो भव्य, कस्तो भयङ्कर। सो त्यो सबै कपी गर्यो सबै। यहाँ के भनेर लेखेको छ एकपल्ट हेर्नुहोस् है, 16:10 हेर्नुहोस्, यसो भनेर लेखेको छ, तब राजा आहाज असुरका राजा तिग्लत पिलेसर कहाँ भेट गर्न दमस्कसमा गए र तिनले दमस्कसमा एउटा वेदी देखे र त्यसको बनावटको सम्पूर्ण ढाँचा पुजारी उरिया कहाँ पठाइदिए। सम्पूर्ण ढाँचा चाहिँ पुजारी उरिया कहाँ पठाइदियो। किन भन्दाखेरि चाहिँ अब दोस्रो इतिहास 28:22 पदमा लेखेको छ, सबैले खोल्नुहोस् त, सेकेन्ड क्रोनिकल्स च्याप्टर 28:22, 22देखि म पढ्छु ल, सबैजनाले खोल्नुहोस्। सेकेन्ड क्रोनिकल्स च्याप्टर 28:22देखि यसरी लेखेको छ, यी नै राजा आहाज आफ्नो कष्टको समयमा झन् झन् परमप्रभुप्रति विश्वासघाती हुँदै गए। जति उसको जीवनमा कष्ट आयो उसले चाहिँ परमेश्वरलाई त्याग्दै गयो, विश्वासघाती भयो। त्यहाँदेखि के गर्दैछ, तिनले आफूलाई परास्त गर्ने दमस्कसका देवताहरूको बलिदान चढाए, किनकि तिनले यो विचार गरे आरामका राजाहरूका देवताहरूले उनीहरूलाई सहायता गरेको रहेछ। है सो यो तपाईँले नक्सामा हेर्दै हुनुहुन्छ नि, उसले किन कपी गर्यो अरे भन्दाखेरि चाहिँ उसको जीवनको कष्टको समयमा चाहिँ परमेश्वरसँग विश्वासघाती भयो। परमेश्वरले चाहिँ नि हामीलाई सङ्कष्टको समयमा पुकार भन्नुभएको छ नि, म तँलाई जवाब दिन्छु भन्नुभएको छ। तर यो मान्छेले चाहिँ परमेश्वरलाई पुकारेन, झन् घमण्डी भयो। किन? उसलाई परम्परा ठुलो लाग्न थालेको थियो, उसलाई म्यानमेड कुराहरू ठुलो लाग्न थालेको थियो। सुन्नुहोस् नानीहरू, हामीले चाहिँ कहिले पनि यो म्यानमेड कुराहरू, मान्छेले बनाएको परम्परालाई चाहिँ ठुलो सम्झिनु हुँदैन। हामीले सधैँ नै जान्नुपर्छ त्यो चाहिँ मान्छेले बनाएको परम्परा मात्रै हो, तर परमेश्वरको वचनमा चाहिँ के लेखेको छ है त्यो चाहिँ हामीले बुझ्नुपर्छ। सो म तपाईँहरूलाई एज अ फ्यामिली, आमा बाउ, अभिभावकहरूलाई यहाँ के भन्न चाहन्छु भने बुझाउनुहोस् वचन चाहिँ के हो त। वचन बुझाएन भने चाहिँ के हुन्छ भने नि, हामी पनि परम्परालाई फलो गर्छौँ, जेसुकै फलो गर्छौँ, त्यसको जेसुकै मिनिङ होस् है, नानीको खुसीको लागि, नानीहरूको इन्जोयमेन्टको लागि। तर त्यो नानीको खुसीको लागि त होइन, त्यो नानीलाई त बलिदान गर्दो रहेछ, त्यो ठाउँमा त विनाशमा पुर्याउँदो रहेछ। अनि हामी सम्झिरहेको छौँ, ओ ठुलो मान्छेले गर्यो, फलानु भयङ्कर मान्छेले भन्यो। हेर्नुहोस् है, त्यसले चाहिँ नि त्यो भनेकोमा चाहिँ एउटा ठुलो विनाश आउँछ उनीहरूको जीवनमा। किन उनीहरूले परमेश्वरको ललाई, परमेश्वरको जीवित कुरालाई भत्काउने कोसिस गरेको हो। तर त्यो विनाशमा हामी संलग्न हुनुपर्छ भन्ने चाहिँ छैन फेरि। तर हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो कुरालाई गर्यो भन्दैछ। यहाँ 23 हेर्नुहोस्, तिनले आफूलाई परास्त गर्ने दमस्कसको देवताहरूलाई बलिदान चढाए, किनभने उनले यो विचार गरे आरामका राजाको देवताहरूले उनीहरूलाई सहायता गरे, यसकारण तिनीहरूले मलाई सहायता गरून् भनी म पनि तिनीहरूलाई बलिदान चढाउनेछु। तर वास्तवमा तिनीहरूले नै तिनीहरूको सारा इजरायलमा पतन ल्याए। सो के भने उसले, अब यो उसले यहाँ सिक्दैछ यो नक्सामै। उसले के गर्यो, उसले चाहिँ के सम्झ्यो, अब मैले पनि त्यस्तै वेदी बनाएँ भने, मलाई सहायता आउँछ होला त्यहाँबाट। किन भयङ्कर भयङ्कर ठुल्ठुलो मान्छेहरू पनि त्यहाँ छ, गर्दैछ है। त्यो गऱ्यो भने त ठुल्ठुलो मान्छेसँग पनि सम्बन्ध जोडिन्छ। कतिपल्ट कतिजना मान्छेहरूले चाहिँ हो त्यसरी सोध्छ। अनि उनीहरूले के भन्दैछ, मलाई त्यो बलिदान चढाउने छु। तर वास्तवमा चाहिँ बाइबलले भन्दैछ तिनीहरूले नै तिनीहरूको सारा इजरायलमा पतन ल्याए। अनि भर्स 24 ले भन्दैछ, आहाजले परमप्रभुको मन्दिरको भाँडाकुँडाहरू जम्मा गरेर लगे अनि परमप्रभुको मन्दिरका ढोकाहरू पनि बन्द गरिदिए। मन्दिरको ढोकाहरू बन्द गरिदिए। हेर्नुहोस् त, सत्यताको ढोकालाई नि बन्द गरिदियो उसले, यो राजाले। देख्दै हुनुहुन्छ नक्सामा के गर्यो, मन्दिरको ढोकालाई बन्द गरिदियो, सत्यताको ढोकालाई बन्द गरिदियो। आज नि यही कुराहरू भइरहेको छ। तर विनाश केले आउँदैछ, नाश केले ल्याउँदैछ हाम्रो जीवनमा? आज परिवारलाई आज म आह्वान गर्न चाहन्छु, तपाईँहरू जतिजना परिवार हुनुहुन्छ, तपाईँले काइन्डली यो दोस्रो इतिहास 28 अध्याय र पहिलो राजा दोस्रो राजा 16 अध्यायलाई कम्पेयर गरिकन तपाईँको फ्यामिली अल्टरमा डिस्कस गर्नुहोस्, बात गर्नुहोस्, सिक्नुहोस्। हामी त पढ्दै पढ्दैनौँ नि यो च्याप्टर्सहरू त, तर हामीले राम्रोसँगले पढ्यो भने चाहिँ केले चाहिँ विनाश आउँदो रहेछ, के कुराले गर्दाखेरि चाहिँ हामी जीवनमा हार्दो रहेछौँ भन्ने कुराहरूलाई हामीले बुझ्न सक्छौँ। सो के गर्यो उनीहरूले अनि यहुदाको सहरै पछि अरू देवताहरूलाई बलिदान चढाउन डाँडाहरूको थान बनाए। एउटादेखि सुरु भएको थियो नि, एउटा बाल र यो रुखलाई पुज्नेदेखि सुरु भएको थियो। त्यहाँदेखि चाहिँ उनीहरूले ठाउँ ठाउँ पछाडि बनाउन थाल्यो, जता पायो त्यतै यसरी वेदी बनाउँदै लग्यो, बलिदान गर्दैछ। हरेक वेदीमा उनीहरूले लगेर आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई नाश गर्दैछ। ए कस्तो डरलाग्दो कुरा, कस्तो भयानक कुरा। मेरो प्रियहरू, आज हामीले कसरी हेर्दैछौँ यो कुरालाई? ब्रुड अफ भाइपर, जब सर्पको सन्तान आउँछ नि, त्यसले चाहिँ कसैलाई छोड्दैन, फेरि कसैलाई छोड्दैन। त्यसले कसैलाई त्यत्तिकै छोडिदिने, बिचरा यो माया लाग्दो भनेर छोड्दैन। त यो घटनामा हामीले के भेटाउँदैछौँ, हामीले कस्तो पुस्तालाई चाहिँ ल्याउँदैछौँ? अनि भर्स 25 ले भन्दैछ, अनि यहुदाको सहरै पछि अरू देवताहरूलाई बलिदान चढाउनको निम्ति डाँडाका थानहरू बनाए र यसरी तिनीहरूले परमप्रभु आफ्नो पुर्खाको परमेश्वरलाई क्रोधित तुल्यायो। उनीहरूले परमेश्वरलाई रिस उठायो। हेर्नुहोस्, ब्रुड अफ भाइपर चाहिँ कस्तो हुँदो रहेछ भने नि त्यस्तो हुन्छ। उसले चाहिँ के गर्छ भन्दाखेरि नि परमेश्वरको मन्दिरको ढोकाहरूलाई थुनिदिन्छ। त्यो भनेको चाहिँ मन्दिर हामी नै हौँ। किन थुन्यो भन्दाखेरि चाहिँ नि, किनभने त्यो चाहिँ उसले त उता नेक्स्ट यो दोस्रो राजा 16 अध्यायको 18 पदमा लेखेको छ। Second Kings chapter 16 verse 18। सबैले खोल्नुहोस्, सबैले खोल्नुहोस्। यहाँ के भनेर लेखेको छ, तिनले सब्बातमा प्रयोग गरिने चदुवा जुन चाहिँ परमप्रभुको मन्दिरमा निर्माण गरेका थिए ती लगे अनि परमप्रभुको मन्दिर बाहिर भएको राजकीय प्रवेशद्वार तिनले असुरको राजालाई सन्तुष्ट गर्नलाई हटाइदिए। है, गेटलाई नै उडाइदिएछ। किन? असुरको राजालाई त कहाँ मनपर्छ त परमेश्वरको वेदी? मन पर्दैन नि, परमेश्वरको सत्यतालाई मन पर्दैन नि। सो के गरिदियो? सबैलाई भत्ताभुङ्गै बनाइदियो। किन त्यसो गर्दाखेरि चाहिँ असुरको राजा खुसी भयो, असुरको राजालाई खुसी पार्नको लागि। सो नानीहरू सुन्नुहोस् आज यो कुरालाई। ब्रुड अफ भाइपर चाहिँ एउटा मान्छे कसरी बनिँदो रहेछ भन्दाखेरि नि यसरी बनिन्छ। उसको हातमा शक्ति आयो, उसले वचन थाहा थिएन, अनि उसले केलाई सिक्यो? रङ कुराहरूलाई सिक्यो, गलत कुराहरूलाई सिक्यो। अनि यो मान्छे त एउटा देशको राजा हुनुपर्ने थियो, तर त्यो देशको राजाले गर्दाखेरि के भयो? सम्पूर्ण प्रजा नै गरिब भयो, सम्पूर्ण के भन्नु मान्छेहरू नै ऋणी भयो, सम्पूर्णलाई ऋण लाग्यो। आज त्यस्तै छ अवस्था, मान्छेहरू सबैजना ऋणी छ। सो हामीले सोध्नुपर्छ, यो चाहिँ हामीले रोकेर सोध्नुपर्छ हामी आफैले पनि, किन चाहिँ आज यस्तो छौँ?
Why are we like this? किन हामी यस्तो हौँ भनिकन हामीले सोध्नुपर्छ। सुन्नुहोस् है मेरो प्रियहरू, होइन भने चाहिँ हामी के गर्छौँ? होइन भने चाहिँ हामी संसारको तरिका, संसारको के भन्नु स्टाइल, त्यही कुराहरूलाई नै हामीले ल्याउँदै गरेको हुन्छौँ। त आज म बाउ हो भने नि मेरो जिम्मा हो, मेरो घरमा ऋण लाग्दैछ भने, म एउटा लिडर हो भने मेरो जिम्मा हो। मान्छे ऋणी हुँदैछ भने किन हुँदैछ त्यसलाई खोज्नु चाहिँ मेरो जिम्मा हो। अनि त्यो चाहिँ कति बेला हुन्छ भने नि, जब हामी यस्तो किसिमको वेदीहरू बनाउँछौँ। उनीहरूले वेदी बनाउनु थाल्यो। आज हामी यसरी नै लिटरली यसरी शैतानलाई पुज्दैनौँ होला, लिटरली हामी यसरी शैतानलाई पुज्दैनौँ, यस्तै खालको वेदी बनाउँदैनौँ या यस्तो खालको वेदीहरू बनाउँदैनौँ, यस्तो खालको वेदी बनाउँदैनौँ। तर हरेक ट्रेडिसन चाहिँ स्पिरिचुअली चाहिँ परमेश्वरको अगाडि चाहिँ हो यस्तो घिनलाग्दो हुँदै गरेको हुन्छ, एकदमै घिनलाग्दो, परमेश्वर घिनाउनुहुन्छ। त मेरो प्रियहरू, आज यो वचनलाई सुन्दै गर्दाखेरि नानीहरूलाई भन्न चाहन्छु, हामीले चाहिँ कहिले पनि म्यानमेड ट्रेडिसन जो चाहिँ परमेश्वरको वचनमा छैन त्यसलाई फलो गर्नु हुँदैन। त्यो चाहिँ कसले फलो गर्छ भन्दाखेरि चाहिँ ब्रुड अफ भाइपर्सले। सो हामीले अर्कालाई ब्रुड अफ भाइपर भन्दै हिँड्नु पनि होइन। सुन्नुहोस् है नानीहरू, नभन्नुहोस् कहिले पनि, कहिले पनि त्यसरी मान्छेलाई त्यसरी नभन्नुहोस्। तर चिन्नु चाहिँ सक्छौ, you can no यो स्पिरिटमा चाहिँ मान्छे अपरेट भएको रहेछ। प्रभुले चाहिँ हामीलाई सबैलाई माया गर्नु, प्रेम गर्नु भनेर सिकाउनु भएको छ। त्यसले गर्दा त हामी सबैको लागि प्रार्थना गर्छौँ त। तर हामीले बुझेनौँ भने चाहिँ नि हामीले ब्रुड अफ भाइपर्सलाई हामीले खडा गर्दै गरेका हुन्छौँ। सो अस्तिको अगाडिको एपिसोडमा हामीले हेऱ्यौँ कि कसरी चाहिँ शैतानले चाहिँ 1/3 फलन एन्जल्सहरूलाई पृथ्वीमा झारेको। अब त्यो दिनहरूमा आउँदैछ जहाँ चाहिँ नि अब त्यसको लागि पहिला एउटा ग्राउन्डलाई रेडी बनाएको, ग्राउन्डलाई रेडी चाहिँ यसरी बनाउँछ ब्रुड अफ भाइपर्सले, ट्रेडिसनले, मान्छेले बनाएका कुराहरूले। त हामी तयारी छौँ भने चाहिँ हामी फर्स्ट थिङ चाहिँ के गर्छौँ भने, तिमीलाई आमा बाउले सम्झाएर यो गर्नु हुँदैन रहेछ, यो रङ रहेछ भने चाहिँ त्यससँग तिमी झगडा गर्नु हुँदैन। तिमीले हेर्नुपर्छ वचनले रङ भनेको छ भने चाहिँ त्यो चाहिँ रङ नै हो। तर सबैले गर्दैछ, म पनि गर्छु नि, फलानुले गर्दैछ म पनि गर्छु भन्छ भने त्यो चाहिँ गलत हो। सो त्यति बेला चाहिँ आफूलाई विनम्र बनाउन जरुरी छ। सो आज मेरो प्रार्थना यो छ, यो घटनालाई पढ्दै गर्दाखेरि के गर्यो भन्दाखेरि चाहिँ उसले परमेश्वरको वेदीलाई हटाइदियो, परमेश्वरको ओरिजिनल कुरालाई हटाइदियो। अनि अघि हामीले मार्कमा पढ्यो, मर्कुसमा पढ्यो कि डिभाइडेड हाउस चाहिँ कहिले पनि खडा हुँदैन। डिभाइडेड हाउस क्यानट स्ट्यान्ड, एउटा विभाजित भएको घर खडै हुन सक्दैन। सो त्यस कारणले गर्दाखेरि हाम्रो घरमा डिभिजन चाहिँ केले ल्याउँदैछ भन्दाखेरि चाहिँ नि हो त्यो ट्रेडिसनले। हाम्रो चर्चेसहरूमा डिभिजन केले ल्याउँदैछ? ट्रेडिसनले ल्याउँदैछ। तर यदि हामीले त्यो हटायौँ भने चाहिँ हामीले चाहिँ त्यहाँ पावर देख्छौँ, परमेश्वरको किङडमको पावर देख्छौँ। आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, यो वचनलाई सिक्दै गर्दाखेरि है, तपाईँले यो घटनालाई, यो स्टोरीलाई, यो इतिहासलाई हेर्दै गर्दाखेरि तपाईँले एउटा कथालाई देख्नुभयो कि कसरी रङ कुरालाई लिँदै गर्दाखेरि परमेश्वर रिसाउनु हुँदो रहेछ अनि कसरी हामी बर्बाद हुँदै जाँदो रहेछौँ। त यहाँ चाहिँ हाम्रो लागि एउटा मौका छ, यसलाई सिकिकन हाम्रो जीवनबाट यो सबै कुराहरू हटाउने मौका छ। सो म आज एन्करेज गर्छु नानीहरूलाई, हरेकलाई, आमा बाउहरूलाई, अभिभावकहरूलाई, जतिजनाले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, म एन्करेज गर्छु कि शत्रुको वेदी जो हाम्रो जीवनमा हामीले राखेका छौँ हामी हटाउँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको वचनको लागि, तपाईँको सत्यताको लागि। म प्रार्थना गर्छु प्रभु, आज वचनलाई सिक्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि हामी हरेकको जीवनमा प्रभु तपाईँको सत्यताले बास गरेको होस् अनि हामी चाहिँ त्यो सत्यतामा बढ्न सकौँ। ब्रुड अफ भाइपर्सहरू हुने होइन, तर साँच्चै नै एउटा साँचो सन्तान हुनलाई तपाईँले हामीलाई सिकाउनुहोस्। हामीले अहिलेसम्म फरिसीको स्पिरिटलाई हेऱ्यौँ प्रभु, हामी फेरि नेक्स्ट टाइमदेखि हामी सदुकीको स्पिरिटलाई स्टडी गर्छौँ। पवित्र आत्मा, हामीलाई तपाईँले सहायता गर्नुहोस्। यो सिक्दै गर्दा, सुन्दै गर्दाखेरि हामी हरेकको समझ खोलिएको होस् अनि प्रभु, यहाँ लेखिएको, यहाँ भनिएको वचनहरू कतिवटा ठुलो थियो, बुझ्न गाह्रो थियो, तर सिकाउनु हुने पवित्र आत्मा चाहिँ तपाईँ हुनुहुन्छ। एक एकजनाको जीवनमा त्यो शिक्षा बढेको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,